रिस गर्ने, डाहा गर्ने भनेको आफ्नो एरियाका मान्छे नै हुन्, आफ्ना गाउँका ठाउँका मान्छेहरूले। किनकि उनीहरूले के सोच्छन् भने यसको राम्रो हुन्छ मार्केट, यसले काम गर्छ, यसले कमाउँछ, यसलाई गर्न दिनु हुँदैन भनेर आफ्नै ठाउँको मान्छेले नै हेपेका हुन्छन्। र उनीहरूले चाहिँ मलाई हेपेर केही नै हुनेवाला छैन, किनकि म आफ्नो काम कन्टिन्यू गरिराखेको छु। किनकि मैले मेरो बन्द कोठामा नि काम गरिरहेको छु, चलिरहेको छु। सिजनमा म कुनै पनि दिन खाली हुँदैन र म होम सर्भिसमा पनि हिँडिरहेको छु। देख्न सक्नुहुन्छ, आज चाहिँ म देवदह खैरेनीदेखि बुटवल देवीनगर देवसिद्ध चोक मेकअपको लागि गएको थिएँ। उहाँले मलाई बुक गर्नुभएको थियो। सो म आएँ, देख्न सक्नुहुन्छ उहाँको बिफोर मेकअप लुक यस्तो थियो। र उहाँले चाहिँ मलाई एउटा फोटो देखाउनु भएको थियो, यस्तो गराइदिनु है भनेर। र मैले चाहिँ उहाँको फोटो भिडियो अनुसार मैले अगाडि उत्रिन पाऊँ भनेर त्यही अनुसार नै काम गरेँ। अनि उहाँलाई चाहिँ एकदमै राम्रो सिम्पल लाइट मेकअप गरिदिनु है भन्नुभएको थियो। र उहाँले खासै मेकअप पनि नरुचाउने भएको भएर होला, बेला बेलामा भनिराख्नु भएको थियो, "सर्गुन, मलाई लाइट मेकअप गरिदिनु है" भनिराख्नु भएको थियो। र उहाँले भने जस्तै मैले उहाँलाई मेकअप चाहिँ एकदमै सेटिस्फाइड गराएँ। र देख्न सक्नुहुन्छ उहाँको साडी, oh my God, I love this sari. यस्तो राम्रो साडी थियो उहाँको। मेकअप गर्न जाँदाखेरि साडीहरू पनि जज गर्न मन लाग्ने रहेछ कि। देख्नु न, कस्तो राम्रो साडी छ कि, एकदम मन पर्यो मलाई पनि उहाँको साडी। अनि लगाउँदा नि म आफै इन्जोय गरिरहेको थिएँ कि साडी देखेर। अनि उहाँलाई यस्तो सुट गरेको थियो, किनकि मान्छे पनि गोरी हुनुहुन्थ्यो। उहाँलाई red color, oh my God, bomb देखिनु भएको थियो आज चाहिँ उहाँ। अनि साडी चाहिँ यस्तो नफुस्कियोस् है, दिनभरि एकदम मजाले फिट हुनुपर्छ भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ सबै एरियामा पिनहरू लगाइदिएँ र हेयर स्टाइल चाहिँ यस्तो गर्ने हो भनेर अलरेडी मलाई फोटो देखाउनु भएको थियो र फोटो अनुसार नै मैले उहाँको काम गर्न सकेँ। र फ्लावरहरू बुक गरेर पहिले नै लिएर आइसकेको थियौँ। र देख्न सक्नुहुन्छ उहाँको हेयरमा यसरी गर्ने भनेर पहिला हामीले ट्रायल गऱ्यौँ। ट्रायल गरी मेकअप आर्टिस्ट भइसकेपछि सिन्दुर चाहिँ सबैको सिन्दुरमा लगाइदिनै पर्छ, किनकि अब आफै लगाउन दिनु हुँदैन, किनकि उहाँहरूले बिगार्न सक्नुहुन्छ। यत्रो दिनभरिको मेहनत मेकअप हेयर गरिराखेको हुन्छौँ, अनि उहाँहरूले मिस्टेकली लगाइदिएर यताउति भयो भने मेट्न मिल्दैन सिन्दुर जस्तो चिज। त्यही भएर आफै नै लगाइदिनु पर्छ। र उहाँको ज्वेलरी एकदम एकदमै राम्रो, ठ्याक्क पर्फेक्ट थियो उहाँलाई सबै। उहाँको हेयर, मेकअप, साडी अनुसार, उहाँको आफ्नो पर्सनालिटी अनुसार, मान्छे अनुसार उहाँलाई एकदम सबै चिजहरू एकदम पर्फेक्ट म्याच देखिएको थियो, म्याच गरेको थियो। र उहाँको यो लास्ट मेकअप थियो, लास्ट लुक थियो। देख्न सक्नुहुन्छ अन्तिममा उहाँ यस्तो देखिनु भयो, यस्तो ह्याप्पी हुनुहुन्थ्यो मेरो काम देखेर। अनि उहाँले चाहिँ मलाई रेड लिपस्टिक लगाइदिनु भन्नुभएको थियो र मैले चाहिँ मेरो आफ्नो जिद्दीले चाहिँ मैले लगाइदिन्न हजुरलाई रेड लिपस्टिक, हजुरलाई यही लिपस्टिक राम्रो देखिएको छ भनेर मैले मेरो जिद छोडिनँ, किनकि उहाँको अलरेडी कपडाहरू सबै अब छ नि त, हेभी नै देखिएको छ रेड रेड सबैतिर। सो मैले लाइट लिपस्टिक लगाइदिएँ र मलाई लाग्छ उहाँलाई यो लिपस्टिक चाहिँ यस्तो बेस्ट देखिएको छ। कस्तो लाग्छ हजुरहरूले आफै कमेन्ट पनि गरिदिन सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। र देख्न सक्नुहुन्छ final look sari, oh my God, sari was really awesome. अनि देख्न सक्नुहुन्छ वा hair style, bag design, blouse चाहिँ सब्यसाची डिजाइन हो भन्दै हुनुहुन्थ्यो। उहाँको सक्दा बित्तिकै मैले छोरीको मेकअप पनि गरिदिएको थिएँ। देख्न सक्नुहुन्छ हेयर यस्तो राम्रो भएको थियो कर्ली। र भिडियो वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला, बाई।